प्रस्तुत छ विक्रम सम्वत 2080 साल आषाढ 2 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। हजुरहरूले अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने धार्मिक मत पनि रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ र अरू सामुन्यमा पुर्याइदिन सक्नुहुन्छ र लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल आषाढ 2 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 17 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागाह चतुर्दशी तिथि आज बिहानको 8:44 सम्म, त्यस पछाडि औँसी। रोहिणी नक्षत्र आज अपराह्नको 4:27 सम्म, त्यस पछाडि मृगशिरा। शुलयोग आज मध्यरात्रिपछि भोलि बिहानको 1:28 सम्म, त्यस पछाडि गण्ड। शकुनीकरण आज बिहानको 8:44 सम्म, त्यस पछाडि चर। वृष राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 5:02 सम्म, त्यस पछाडि मिथुन राशिमा। श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 8:44 सम्म पश्चिम, त्यसपछि ईशान। आज मध्यरात्रिपछि भोलि बिहानको 5:02 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज औँसी श्राद्ध रहेको छ, निसी बार्ने दिन। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:38 देखि बिहानको 10:22 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:50 देखि अपराह्नको 3:33 सम्म, कालबेला बिहानको 5:10 देखि बिहानको 6:54 सम्म। यो समयमा कुनै पनि काम कार्यमा, नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन, पुरानै काम कार्यमा अगाडि बढे नराम्रो हुँदैन। यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने अलिकति जल अथवा दाल खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:54 देखि बिहानको 8:38 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:33 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा आज पनि वृष राशिमा चन्द्रमा साथमा बुध पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मंगल र शुक्र, चन्द्रमादेखि छैटौँ भावमा तुल राशिमा केतु, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि बाह्रौं भावमा मेष राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि तपाईहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहँदा द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आज आत्तिनु पर्दैन। अन्य ग्रहको सामान्य शुभ प्रभाव भने पर्नेछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा सामुदायिक भावनाको विकास हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने समय रहेको छ। आज रोकिएका कामलाई तपाईहरूले अगाडि बढाउन चाहे चाहिँ राम्रो हुनेछ।
तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दामा विशेष व्यस्त रहनुपर्ने समय रहेको छ। विगतको श्रमबाट तपाईहरुलाई लाभ मिल्न सक्दछ। आज तत्काल फाइदा हुने कुनै पनि काममा अगाडि बढ्दाखेरि चाहिँ बीचमा ज्यादा चुनौतीहरूसँग झेल्नुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूका केही मात्रामा प्रशंसकहरू बन्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। आज तपाईहरूलाई पुराना पुराना टाढिएका व्यक्तिहरूले याद गर्न सक्ने समय रहेको छ। सहयोगीहरू तपाईहरूप्रति केही आकर्षित बन्न सक्छन् भन्ने समय भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले कुनै पनि काम बनाउन छ भने बेलैमा खट्नु राम्रो हुनेछ। चेलीबेटी र कुटुम्ब पक्षका काममा समय दिनुपर्ने अवस्था आउन सक्नेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने समय रहेको छ। आर्थिक लगानी बढाउनका लागि नयाँ क्षेत्रमा चाहिँ आज पनि त्यति राम्रो हुँदैन, तर पुरानै काम कार्यमा अगाडि बढ्न चाहने महानुभावहरूका लागि नराम्रो समय भने होइन। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने समय चाहिँ रहेको छ अथवा यस्तो सोच तपाईहरूमा आउन सक्छ। गर्दै आएका कामलाई छोड्ने विचार तपाईहरूमा आउन सक्छ। आज कारोबारमा सुधार ल्याउनका लागि घर परिवारका सदस्यहरूको पनि मद्दतको आवश्यकता तपाईहरूलाई पर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विगतको श्रमबाट लाभ लिन सक्ने भएका कारणले गर्दा पहिले पहिले आफूले गरेका कामहरूको ज्यादा स्मरण गर्न सक्ने समय रहेको छ। तपाईहरू विद्यार्थी वर्गले देश काल समय परिस्थिति अनुसार आफ्नो विद्यालाई अलिकति अगाडि बढाउन चाहनुहुन्छ, अलिकति आफूले जानेको ज्ञानको प्रयोग गर्न चाहनुहुन्छ भने थोरै चाहिँ शुभ समय मान्न सकिन्छ। तपाईहरूका लागि सभा समारोह आदिमा भाग लिने मौका मिल्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले सेतो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही नराम्रो हुने थियो, केही समस्या पर्ने थियो भने अलिकति भए पनि बच्न सक्नुहुनेछ। तपाईहरूलाई अरूले खराब सोचिरहेका थिए, कुनै पनि काम बिगार्दिने दाउमा अरू बसिरहेका थिए भने उनीहरू अलिक कमजोर बन्न सक्दछन्। यसरी अघि बढ्नुहोला। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ भने नजिकका मित्रलाई तपाईहरूले सहयोग गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदा चाहिँ अलि होस पुर्याउनु पर्ने हुन्छ। आफूले सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनुहोला। तपाईहरू गृहिणी वर्गले बेलुकाको समयमा अलि भनाइ खानुपर्ने समय आज पनि रहेको छ। विवादबाट झैझगडाबाट बचेर काम गरे राम्रो हुन्छ। कर्मचारी वर्गले आजको दिनमा अलि आफ्नो कामभन्दा बाहिर ध्यान दिन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि सतर्क रहनुहोला। दिन मध्यम फलदायी हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आज पनि भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
तपाईहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज पनि अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पनि हाँके ताकेका काममा तपाईहरू खटिरहनुपर्छ, लाभ मिल्न सक्ने दिन चाहिँ रहेको छ। आज अल्छी भने पटक्कै आफूले गर्नु हुँदैन। फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले कुनै पनि नतिजाको प्रतीक्षामा हुनुहुन्थ्यो भने राम्रो हुन सक्ने समय चाहिँ हो, तर आफूले पूर्व तयारीका साथमा कुनै पनि सकारात्मक नतिजा प्राप्त हुने क्षेत्रमा काम गरेको हुनुपर्नेछ। आज स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि अलिकति भए पनि थोरै खुसी मिल्न सक्ने सम्भावना हो। आज तपाईहरुले मनपर्ने वस्त्र, अलंकार आदि प्रयोग गर्न सक्ने समय रहेको छ। केही उपहार आदि प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज पारिवारिक जमघटमा मन रमाउन सक्छ। घर परिवारका सदस्यहरूसँग भेटघाट गर्न सक्ने सम्भावना रहेको छ। होइन तपाईहरु नजिक हुनुहुन्न, टाढा हुनुहुन्छ भने पनि याद ज्यादा आउन सक्छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्ने समय पनि रहेको छ। आत्मविश्वास तपाईहरुमा बढ्न सक्ने समय रहेको छ। आज प्रतिष्ठित काम गर्ने मौका हजुरहरूलाई मिल्न सक्नेछ। रोजगारीका क्षेत्रमा लाभको अवसर मिल्नेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खर्चै गर्दा तपाईहरुले ग्राहक वर्गसँग अलिकति राम्रो व्यवहार गर्नुपर्छ अनि राम्रो हुनेछ। आफन्त र मित्रहरूसँग तपाईहरुले चाहिँ घुलमिल रहेको राम्रो हुन्छ। कुनै पनि समस्याको समाधान तपाईहरुको हुन सक्ने समय रहेको छ। आज दैनिक कामकाज आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। मन त्यसै त्यसै फुरुङ्ग रहन सक्छ। तपाईहरु अलि व्यावहारिक बन्नुपर्छ। निर्माणका कामहरूमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। केही नयाँ अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्ने समय चाहिँ हो। आजको दिनमा तपाईहरुले कुनै पनि काम कार्यमा अगाडि बढ्दा जान्ने बुझ्नेको राय लिनु चाहिँ धेरै राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले देश परदेश जहीँ रहेर अध्ययनमा अगाडि बढे तापनि अलि लाभ लिने समय चाहिँ रहेको छ। तपाईहरुले अलि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरुका शत्रुहरू अलि कमजोर हुन्छन्, तपाईहरुका खुट्टा तान्ने व्यक्तिहरू बिस्तारै कमजोर हुन्छन् भन्ने खालको समय रहेको छ। आज हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुमा सकारात्मक ऊर्जा प्राप्ति हुन्छ, सकारात्मक सोच तपाईहरुमा आउँछ, जस कारणले गर्दा अरूले पनि तपाईहरुलाई मद्दत गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। केही काम गर्ने हौसला मिल्न सक्छ आजको दिनमा। आज अभिप्रेरित गर्नेहरू प्रशस्त भेट्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुका लागि आफ्नो ठाउँ अनुसार काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। होइन भने पनि आजको दिनमा अलि सरसफाइमा ध्यान तपाईहरुको जान सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले व्यक्तिगत अथवा साझेदारी, उद्योग धन्दा, पेसा व्यवसाय आदिमा अलि बढी ज्यादा सक्रिय रहँदा राम्रो हुनेछ। तपाईहरुले कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा धार्मिक क्षेत्रमा पनि केही रुचि बढाउन सक्ने समय रहेको छ। आज राजनीतिक क्षेत्रमा समाज सेवामा तपाईहरुको ध्यान जान सक्छ। आज सबैलाई तपाईहरुले खुसी दिने प्रयत्न गर्नुपर्छ, पछिका लागि शान्ति मिल्नेछ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आत्तिनु हुँदैन। आज अन्य ग्रहहरूको प्रभाव अलिकति भए पनि सकारात्मक रहनेछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले सोचेको काम बनाउन घरबाट बाहिर निस्कनु पर्ने अवस्था आउन सक्छ अथवा आफू पहिलेदेखि घरबाट बाहिर हुनुहुन्छ भने तपाईहरुले गरेका काममा केही समस्या त आउला, चुनौतीसँग जुझ्नु पर्ला, तर पनि अन्तिममा लाभ चाहिँ मिल्न सक्छ। आज परिवारका सदस्यहरूको कुनै पनि समस्याको हलका लागि तपाईहरू सक्रिय हुनुपर्ने दिन पनि रहेको छ। केही अस्वस्थता पहिलेदेखि बढिरहेको थियो, स्वास्थ्यमा खराब थियो भने आजको दिनमा निकै सतर्क रहनुहोला। खानपानमा विशेष होस पुर्याउनुहोला। चिल्लो चाप्लो काँचो कचिलो यस्ता खानेकुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। आजको दिनमा तपाईहरुको व्यक्तिगत बन्द व्यापारमा त्यति खासै ठुलो फाइदा भएको महसुस गर्नुहुन्न। बिक्रीबट्टा आदिमा घर घडेरी जग्गा जमिन आदिको बिक्रीबट्टा गर्दै हुनुहुन्छ भने आजको दिनमा अलि सतर्क रहनुपर्छ। वर्ष केही समय पर्खिएको राम्रो हुन्छ। सट्टेबाजीबाट जोगिनुपर्छ, कसैले आफूलाई फसाउन सक्छन् कि भन्ने खालको समय रहेको छ। नचाहेको क्षेत्रमा तपाईहरुको खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज पनि तपाईहरुले खर्च वर्षमा कन्ट्रोल गर्नु नै शुभ हुनेछ। आज धनको कारोबार गर्दा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा आफ्नो काममा भन्दा पनि अरूको काममा ध्यान दिन सक्ने समय रहेको छ। आफ्नो बर्बाद भइरहेको हुन्छ तर अरूको बारेमा आफूले ज्यादा सोच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सोचेको काम बनाउन समय र धन दुवै पक्षको खर्च हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले कतै लामो दूरीको यात्राका लागि योजना बनाउन सक्ने समय पनि रहेको छ अथवा यस्तो सोच तपाईहरुमा आउन सक्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आज पनि खासै खराब समय चाहिँ होइन। तपाईहरुले आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ भने अरूलाई पनि आफ्नो काममा खटाएर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा डर चिन्ता तपाईहरुमा ज्यादा रहन सक्ने समय पनि रहेको छ। आज तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो अध्ययनलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। आज आफूसँग भएको जे जति छ त्यसलाई सुरक्षा गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। विद्यार्थी वर्गले पनि पछिको तयारीका लागि आजको दिनमा केही खोजमा जुट्नुपर्ने समय रहेको छ। आजको दिनमा पति पत्नी बीचको सम्बन्धमा सुधार ल्याउनु पर्ने समय रहेको छ। आज अलिकति तितोपन तपाईहरुमा रहन सक्छ। तपाईहरुले आज नियम र अनुशासनलाई उल्लङ्घन गर्नु हुँदैन अनि मात्र राम्रो हुन सक्छ। निलो रङको प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउँछ र तपाईहरुलाई सामान्य भए पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। धेरै ठुलो समस्या पर्ने थियो भने पनि यसरी अघि बढ्दा बच्नुहुनेछ। आजको दिनमा तपाईहरुले विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफ्नो ठाउँ अनुसार आफ्नो देश अनुसार तपाईहरु काममा अगाडि बढ्दै गर्दा अलि होस चाहिँ पुर्याउनु पर्छ। आज झट्ट दोस्रो व्यक्तिले तपाईहरुलाई फसाउन सक्ने सम्भावना पनि रहेको छ। आज धेरै छिटो विश्वास अरूलाई गरिहाल्नु चाहिँ राम्रो हुँदैन। खेतीबालीमा लाग्ने महानुभावहरूका लागि अलिकति सक्रिय रहनुपर्छ, लाभ मिल्न सक्छ भन्ने खालको समय हो। तर आज पनि तपाईहरूले अलिकति धारिला हात हतियार आदिको प्रयोगमा सचेत चाहिँ रहनुपर्छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ बोल्दाखेरि भन्ने खालको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय हुने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता प्राप्त हुन सक्छ भन्ने खालको समय हो। पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज पनि तपाईहरूमा अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय हो। जस्तोसुकै समस्याबाट बाहिर निस्कन सक्ने समय पनि रहेको छ अथवा जस्तोसुकै समस्यामा फँसेका व्यक्तिहरूलाई पनि आफूले उद्धार गर्नुपर्ने अवस्था आउन सक्छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन हुन सक्ने समय रहेको छ। धार्मिक वा आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी भन्दा हजुरहरूलाई शान्तिको अनुभूति हुन सक्ने समय रहेको छ। आज नोकरी गर्नेहरूले विशेष मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। आफूले दैनिक झैँ नोकरीमा खट्दै हुनुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। पहिलेदेखि काम नबनेर काम अड्किरहेको थियो भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि सोच विचारका साथमा आफ्ना कामधन्दामा सक्रिय रहनु राम्रो हुनेछ। आज विशेष तपाईहरू गृहिणी वर्गले पनि घरायसी कामधन्दामा व्यस्त रहनुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि यात्रुवर्गले पनि लाभ लिन सक्ने समय हो। नवीन विचारको उदय आज पनि तपाईहरूमा हुन सक्छ। तपाईहरूमा अलिकति केही न केही खुबी लुकेको दिन हो भन्न मिल्छ। आजको दिनमा आध्यात्मिक क्षेत्रमा तपाईहरूको रुचि ज्यादा रहन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरू रोजगारका क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा अलि बढी ज्यादा मेहनत गरेको राम्रो हुनेछ। जति मेहनत गर्नुहुन्छ त्यति फाइदा हजुरहरूलाई मिल्न सक्दछ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कतै फसेका डुबेका धनलाई उकास्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आयार्जनका स्रोतहरू बढ्न सक्ने समय रहेको छ। आज तपाईहरूले आफ्नो दैनिक उद्योग धन्दा बन्द व्यापारमा खट्दाखेरि नजिकका मित्रहरूलाई ज्यादा विश्वास गर्नुपर्ने अवस्था आउन सक्छ। आज विभिन्न भौतिक साधनहरू जुट्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज घर परिवारजनका सदस्यको आवश्यकता पूरा गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले आफ्नो देश आफ्नो ठाउँ अनुसार अध्ययन आदिमा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूले पनि अलि बढी ज्यादा सक्रिय भएर काम गरे राम्रो हुनेछ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा खटे तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेषतः कतै कर्मचारी वर्ग हुनुहुन्छ भने थोरै ज्यादा तपाईहरूले चाहिँ सचेत भएर अगाडि बढ्दाखेरि तपाईहरूलाई लाभ नै हुन्छ, घाटा चाहिँ हुँदैन। फेरि आजको दिनमा तपाईहरूले हेलचेक्र्याइँ भने गर्नु हुँदैन। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई विश्वास गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। केही मनमुटाव भइहाले तापनि तुरुन्त त्यसको समाधान हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। नआत्ती अघि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
तपाईहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। घरायसी सम्बन्ध सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। काममा सोचे जस्तै सफलता मिल्न सक्ने समय चाहिँ हो, तर ज्यादा तपाईहरूको अलि हेलचक्राइपना रहन सक्छ। उन्नति प्रगति गर्ने केही अवसर तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। नवीन रोजगारको सम्भावना हो अथवा नवीन रोजगारका लागि तपाईहरूद्वारा प्रयास हुन सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूमाथि विजय तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। हुन त आज पनि हरेक ठाउँमा प्रतिस्पर्धा हुन सक्ने समय चाहिँ रहेको छ। धैर्य धारण गरी परिश्रम गर्ने दिन तपाईहरूका लागि रहेको छ। माता पिता र अभिभावक वर्गको शुभ आशीर्वाद मिल्न सक्ने समय रहेको छ। उहाँहरूको आशीर्वाद मिले हजुरहरूलाई राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका केही खराबीपनमा सुधार आउन सक्ने सम्भावना रहेको छ। पहिलेदेखि तपाईहरूको स्वास्थ्य बिग्रिरहेको थियो, तनाव भइरहेको थियो भने त्यसमा राम्रो हुन सक्छ भन्ने खालको समय हो। यसको मतलब हजुरहरूले आजको दिनमा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा सक्रिय रहने विचार राख्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा अरूको काममा खट्नुपर्ने समय पनि रहेको छ। तपाईहरूले पनि यो फल प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन तपाईहरू माहिर हुन सक्ने समय रहेको छ। आज दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि हो भन्न मिल्छ। सामाजिक कामको दायित्व तपाईहरूमा बढ्न सक्छ। सामाजिक काम गरेर चर्चा बटुल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज काममा मान्यजनको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने समय पनि रहेको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले दैनिक आफूले खटेका बन्द व्यापार आदिमा सक्रिय भइरहँदा राम्रो हुन सक्ने समय रहेको छ। अहिलेको लगानीले पछिसम्म तपाईहरूलाई केही हदसम्म लाभ दिन सक्ने सम्भावना रहेको छ। आज जे काम गर्दाखेरि पनि अलि बलभन्दा ज्यादा दिमाग ख्याएर गरे राम्रो हुनेछ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल हुन सक्ने समय रहेको छ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय पनि रहेको छ। आज दूरगामी भविष्यप्रति लक्षित लगानी गर्ने सोच विचार तपाईहरूमा आउन सक्दछ। आजको दिनमा नवीन लगानीका लागि कसैले तपाईहरूलाई चाहिँ अलिकति उकास्न सक्ने समय हो, तर धेरै विचार गरेर मात्रै अघि बढ्नुहोला। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो ठाउँ अनुसार पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष जुन विद्या अध्ययन गर्दा आफूलाई राम्रो हुन्छ त्यसमा मात्र लागि पर्नु राम्रो हुनेछ। आज ज्यादा बाहिरी कुरामा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुँदैन। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने तपाईहरूमा अझ ऊर्जा थपिन्छ र लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा टाढिएका मित्रहरूको याद ज्यादा आउन सक्ने समय हो। खेलकुद क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने समय रहेको छ। तपाईहरूले पहिलेदेखि खेल क्षेत्रमै रहने व्यक्तिहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ। आज पनि नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आत्तिन पर्दैन। आज बिस्तार बिस्तार समय सुधारोन्मुख रहनेछ। आज शनिबार पनि रहेको छ। आज तपाईहरूमा केही नयाँ ज्ञान प्राप्त हुन सक्ने समय रहेको छ। आज नवीन विचार तपाईहरूमा पनि आउन सक्ने समय रहेको छ। घर परिवारमा आज दिन ढल्किँदै जाँदा केही खुसीको वातावरण सृजना हुन सक्छ। त्यसका लागि तपाईहरूले खानपानमा अलि सुधार ल्याउनुपर्छ भन्ने खालको समय रहेको छ। भाग्यको मार्गमा आएका केही बाधा अवरोध आदिको अन्त्य गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज प्रेमी प्रेमिकाले पनि अलि धैर्यवान रहनुपर्छ। आज प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी हुनुपर्दछ भन्ने खालको समय रहेको छ। यसो भएमा रोकिएको काम समेत बन्न सक्ने समय रहेको छ। तपाईहरूका पनि पहिले पहिलेदेखि काम अड्किरहेका थिए भने त्यसमा अगाडि बढ्नुहोला। आजको प्रयास पछिका लागि लाभ बन्न सक्ने समय हो। आज तपाईहरूले प्रयाससाध्य समय भएका कारणले गर्दा सफलता प्राप्तिका लागि अघि बढ्नु राम्रो हुन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। शत्रुहरूलाई सबक सिकाउन तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बोल्दा हिँड्दा खाँदाखेरिको समयमा तपाईहरूले सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज प्रयास गरिरहनुपर्छ, ढिलै भए पनि तपाईहरूको चाहना पुरा हुन सक्छ कि भन्ने खालको समय रहेको छ। मनोकांक्षा पुरा हुन सक्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ। आज आफ्नो दैनिक पेसा व्यवसायमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। व्यावसायिक लाभदायक यात्रा हुन सक्ने सम्भावना रहेको छ। व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन।
आज अभिभावक वर्गको केही गाली गलोज तपाईहरुले सहनुपर्ने समय पनि रहेको छ। आज पनि तपाईहरुले धार्मिक र परोपकारका क्षेत्रमा रुचि राख्न सक्ने समय हो। धार्मिक क्षेत्रको भ्रमणका बारेमा तपाईहरुले अलि बढी ज्यादा सोच्न सक्ने समय रहेको छ। आज नयाँ जिम्मेवारी तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। हुन त आज पनि नयाँ कामको थालनी भन्दा पुरानै काममा सक्रिय रहनु चाहिँ तपाईहरुका लागि राम्रो हुनेछ। आज पनि ठुल्ठुला नयाँ चिजवस्तुहरू किन्दै गर्दाखेरि चाहिँ अलि सोचे जस्तो हुँदैन कि भन्ने खालको समय तपाईहरुका लागि भएका कारणले गर्दा बचेर अघि बढ्नु राम्रो हुनेछ। आर्थिक पक्षलाई सबल बनाउनका लागि तपाईहरुले रातो दिन खट्नुपर्ने समय रहेको छ। आज आकस्मिक कतैबाट लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईहरुले सामूहिक नेतृत्व सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। आफ्नो क्षमता अनुसार तपाईहरु अघि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। आजको दिनमा हार चाहिँ खानु हुँदैन, आफू अघि बढ्ने प्रयत्न गरिरहनुहोला, बिस्तार बिस्तार राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरुमा अलिकति दिगदारीपना बढ्न सक्ने समय पनि रहेको छ। आज निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल पनि मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले विशेष खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि थोरै सतर्क रहनुपर्छ। चोटपटकको सम्भावना आज पनि तपाईहरुका लागि पनि रहेका कारणले गर्दा तपाईहरुले होस पुर्याउनुहोला। खानपानमा सुधार ल्याउनुपर्छ अनि मात्र स्वास्थ्यमा अलि राम्रो हुन सक्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले अरूसँग वार्तालाप गर्दा अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राख्नुपर्ने समय रहेको छ। आज शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
तपाईहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि आत्तिन पर्दैन, अन्य ग्रहहरूको अलिकति भए पनि शुभ प्रभाव पर्नेछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा घर परिवारजनका सदस्यहरूलाई तपाईहरूले ज्यादा अर्ती दिनुपर्ने, ज्यादा सम्झाउनु पर्ने समय चाहिँ रहेको छ। आज बिस्तार बिस्तार समय सुधारोन्मुख तपाईहरूका लागि रहन सक्छ। काम गर्दै जाँदा अलि समस्यामा त परिएला, तर पनि अन्तिममा लाभ मिल्न सक्ने समय रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही वृद्धि हुन सक्छ। यदि तपाईहरू सामाजिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। परदेश वा विदेशमा रहेका आफन्तहरूसँग तपाईहरूले भेटघाट गर्न सक्ने सम्भावना पनि रहेको छ अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्छ। आज तपाईहरूले मन मिल्ने व्यक्तिहरूसँग रहेर कुराकानी गर्नुपर्ने समय रहेको छ। विशेष तपाईहरूले कुनै पनि काम गर्दा घर सल्लाह गर्नु बेटर हुनेछ। आज तपाईहरूले साथीभाइसित बसेर छलफल अथवा वार्तालाप गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूको घरायसी वातावरणमा केही सुधार ल्याउनका लागि आज आफूले अलिक कम्ती चाहिँ बोल्नुपर्छ। धेरै बोलियो भने चाहिँ फेरि राम्रो नहुन सक्छ। आज मनमा जोस, जाँगर, उत्साह र उमङ्गमा पूर्ण कमी नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज आकस्मिक लाभ पनि हुन सक्छ भने आकस्मिक हानि हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जहिले पनि जुन काममा खट्दै हुनुहुन्थ्यो त्यही काममा सक्रिय रहनुहोला। बिल्कुल आज पनि नयाँ काममा अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले जान्दै नजानेका काममा अघि बढ्नु त झन् राम्रो हुँदैन। यो सबै कुरामा ध्यान दिएर अघि बढे मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले लेनदेनमा अलि होस पुर्याउनुपर्छ। आज कसैलाई केही चिजवस्तुहरू दिँदै गर्दा त्यो फर्किएर नआउन सक्ने सम्भावना अधिक रहन्छ। आजको दिनमा अरूको भर नपरी पनि हुँदैन, धेरै परिरहँदाखेरि पनि अलिकति भए पनि ढिलासुस्ती हुन सक्छ कुनै पनि काममा भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरूबाट सजग रहनुपर्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्ने मौका पनि पाउनुहुन्छ। यो मौका पाउँदा आफूले आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नु चाहिँ विशेष राम्रो हुनेछ। आज पहिलेका समस्याहरू दोहोरिन सक्ने सम्भावना रहेको छ। मन अशान्ति र छटपट रहन सक्ने सम्भावना रहेको छ, तर पनि आजको दिनमा शान्तिको खोजी हुन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा खानपानमा सुधार गर्नुभयो भने स्वास्थ्यमा पनि केही सुधार आउन सक्छ कि भन्ने अवस्था चाहिँ रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा आफूसँग भएको ज्ञानको प्रयोग गर्नुहोला, बुद्धिको प्रयोग गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। हुन त आज पठन पाठनमा भन्दा बाह्य विषयवस्तुमा ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा अलि सरसफाइमा ध्यान जान सक्छ। गृहिणी वर्गले अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफ्ना क्षेत्रमा तपाईहरू अगाडि बढ्दै गर्दा अलि होस पुर्याएर बोल्नुहोला। तपाईहरूले बोलेको कुराको विपरीत अर्थ अरूले लगाइदिन्छन् र आफूलाई कलङ्कित बनाउन सक्छन् कि यो कुरामा बेलैमा ध्यान दिनुभयो भने बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, चाहे कृषि क्षेत्रमा रहे तापनि, चाहे तपाईहरू चाहिँ अध्ययन क्षेत्रमा रहे तापनि गुलाबी रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई अलि राम्रो हुन्छ। तपाईहरूका शत्रुहरू पनि कमजोर हुनेछन्। अरूले तपाईहरूप्रति अलिकति खराब नजरले हेरिरहेका थिए भने पनि त्यसमा सुधार हुनेछ र तपाईहरूलाई राम्रो हुन सक्छ। प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गरे राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50%।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा घर परिवारका सदस्यहरूसँग घुलमिल भएर काम गर्नुपर्ने समय हजुरहरूका लागि पनि रहेको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचका विभिन्न समस्याहरूको अन्त्य हुन सक्ने समय रहेको छ। उत्साहवर्धक समय हजुरहरूका लागि हो भन्न मिल्छ। आम्दानीमा केही रोकावट थियो, विभिन्न समस्याहरू थियो भने यसलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। आज स्वास्थ्य स्थितिमा पनि केही सुधार आउन सक्छ कि दीर्घकालिक समस्या छ भने त अलिकति हलुका जस्तो मात्रै होला, तर मौसमी गडबडले केही समस्याहरू भइरहेको छ स्वास्थ्यमा भने त्यसमा सुधार आउँछ भन्ने खालको समय हो। परोपकारका क्षेत्रमा मन आकर्षित हुन सक्ने समय रहेको छ। आज प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेम सम्बन्धलाई सुधार गर्नका लागि तपाईहरूले एक अर्कालाई बुझ्नुपर्छ कि भन्ने खालको दिन पनि हो। यो कुरामा पनि ध्यान दिनुहोला। आज दाम्पत्य जीवन सुखमय बन्न सक्ने समय चाहिँ रहेको छ। तपाईहरू साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूलाई अलिकति केही आँट र हिम्मत आउन सक्ने समय पनि रहेको छ। मेजबानीको अनुकूलता प्राप्त हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको हो। आज घुमघाम, भेटघाट र मनोरञ्जनमा तपाईहरूको ध्यान जान सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आय आर्जनका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कामको चाप र थकाइबाट मुक्त रहेर तपाईहरूले विश्राम गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा काम गर्दै जाँदा तपाईहरूलाई फाइदा पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ मित्रताको बन्धन पनि कसिलो भएको महसुस गर्नुहुनेछ। तपाईहरूले राम रमाइलोका लागि केही धन खर्च गर्न सक्ने समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएको ज्ञानलाई सही सदुपयोग गर्नुभयो भने राम्रो हुनेछ। घरायसी प्रयोजनका सुख सुविधाका केही सामग्रीहरूको किनमेल गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूमा नवीन विचार आउन सक्ने समय रहेको छ। तपाईहरूले आज अलि बढी ज्यादा घरायसी काम धन्दामा गृहिणी वर्गले खटिरहँदाखेरि पनि राम्रै हुन्छ भन्ने खालको समय हो। आज सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहे हजुरहरूलाई राम्रो हुनेछ। केही समस्या परिहाल्ने थियो भने पनि त्यसबाट सुधार हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने सम्भावना पनि रहेको छ। हजुरहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुले आफ्नो यात्रा सफल बनाउन सक्नुहुन्छ। यसको मतलब विशेष तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने समय भएका कारणले गर्दा सही क्षेत्रमा सही निर्णय दिने प्रयत्न गरे हजुरहरूले पछि पछुताउनु पर्दैन। हजुरहरू श्रमिक वर्गले पनि अथवा सबैले सुन्तले रङको प्रयोग गरे तपाईहरुलाई राम्रो हुन सक्छ, अझ तपाईहरुमा ऊर्जा थपिन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा सक्रियता बढाउन सक्ने सम्भावना रहेको छ। बाह्य विषयबाट ध्यान हटाएर आफ्नो विषयमा ध्यान केन्द्रित गर्नु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा सरकारी वा राज्य पक्षका कुनै पनि काममा तपाईहरूले आफ्नो देश अनुसार अथवा आफ्नो ठाउँ अनुसार अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूले आफ्नो स्थान अनुसार कतै आराम गरिरहनु भएको छ भने पनि दिमागमा विभिन्न कुराहरू खेलिरहन सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा मिष्ठान्न भोजन आदि खाने अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि हो। आहार विहारमा विशेष सतर्कता अपनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। शारीरिक प्रतिस्पर्धा हजुरहरूमा रहन सक्ने सम्भावना रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। तर्क, विवाद वा न्याय सम्पादनका सिलसिलामा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। लाभ प्राप्तिका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गरिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको विनियोजन र लगानीले उत्तर उत्तर तपाईहरूलाई फाइदा दिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा पुण्यप्रद समय तपाईहरूका लागि हो भन्न मिल्छ। विशेष तपाईहरूले चुनौतीसँग जुझ्नु परे तापनि लाभ लिन सक्नुहुनेछ। धन प्राप्तिका लागि आफूसँग भएको धनको सुरक्षाका लागि दिन राम्रो मान्न सकिन्छ। कतै लगानी गर्ने अवसर पनि तपाईहरूलाई आउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा शत्रु र प्रतिद्वन्दीहरूको योजना र चलखेललाई तपाईहरूले थाहा पाउन सक्नुहुन्छ, जस कारणले गर्दा काम गर्न अलि सहज हुन्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। आज पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पुरानो कुनै पनि मित्रहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा कामको चाप तपाईहरूमा बढ्न सक्ने समय रहेको छ। आज पूर्ण बेफाइदा हुने समय हजुरहरूका लागि होइन। आजको दिनमा तपाईहरूले आफ्नो क्षेत्रमा कसैले अधिकार जमाउन खोज्छन् भने त्यसलाई तपाईहरूले तोड्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज विशेष तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो ठाउँ अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले प्रतिस्पर्धा चाहिँ गर्नुपर्छ, तर पनि केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले घरिघरि मन आत्तिएको महसुस पनि गर्नुहुनेछ। रिस, राग र चिडचिडेपनामाथि नियन्त्रण गर्नु विशेष तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ पूर्ण बेफाइदा हुने कुनै पनि काममा अगाडि बढ्ने समय चाहिँ होइन। तपाईहरूले आज कतै यात्रामा निस्कँदै गर्दाखेरि पनि शुभ समयको विचार गरे राम्रो हुनेछ। तपाईहरूले शिक्षा क्षेत्रमा कतै लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नेलाई पनि राम्रो हो र शिक्षा क्षेत्रमा खट्ने महानुभावहरूलाई पनि केही हदसम्म राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूमा पराक्रमपनमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आज धार्मिक क्षेत्रमा पनि रुचि बढाउन सक्नुहुन्छ भन्ने खालको समय हो। हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरू श्रमिक वर्गका लागि पनि राम्रो छ। खेतीबाली आदिमा सक्रिय रहने महानुभावहरूले पनि बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बोल्दा, हिँड्दा, खाँदा अलि होस पुर्याए तपाईहरूलाई बेफाइदा हुने दिन चाहिँ होइन, दिन चाहिँ फाइदायुक्त नै देखिएको छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूलाई पनि खासै खराब समय होइन। आफूले अलि ज्यादा शारीरिक श्रम गर्नुपर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिले तापनि आज अन्य ग्रहको अलिकति भए पनि तपाईहरूलाई सकारात्मक प्रभाव पर्नेछ, त्यसैले आत्तिनु हुँदैन। आज शनिबार पनि रहेको छ। आजको दिनमा नयाँ ज्ञान सिक्ने मौका हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्नका लागि केही न केही औषधि मूलमा जोड दिन सक्ने समय रहेको छ। यदि पहिलेदेखि समस्या छ भने यो कुरामा ध्यान दिनुहोला। प्रणय सम्बन्धमा केही चिसोपन देखिन सक्ने सम्भावना हो हुन त, तर एकअर्कालाई बुझ्ने प्रयत्न गर्नुहोला। प्रेमी प्रेमिकाले आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नुहोला अनि राम्रो हुनेछ। आज सन्तति र भाइ बहिनीका समस्याहरूलाई हल गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। आज पनि यो कुरामा ध्यान दिनुहोला। आज मान सम्मानमा पूर्ण गिरावट नै आइहाल्छ भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा सबैसँग अलिकति मिलेर तपाईहरूले व्यवहार गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्ञान विज्ञान र पठन पाठन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। केही खोज गर्नुपर्छ, अब चाहिँ अलिकति केही गर्नुपर्छ भन्ने विचार तपाईहरूमा आउन सक्छ। आजको दिनमा व्यापार व्यवसायमा ध्यान पुर्याउँदा राम्रो हुन्छ। यदि ध्यान पुर्याउन सक्नु भएन भने चाहिँ नोक्सानीको सम्भावना रहन्छ। आज मनोरञ्जन र खेलबाड र बेकारका कुरामा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज बेतुकका कुरा मात्रै गरेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज अलिकति समयको मूल्य र मान्यतालाई बुझ्नु भयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले पनि अलि बढी ज्यादा आफ्नो आय आर्जनका क्षेत्रलाई सुधार गर्न चाहे राम्रो हुनेछ। विशेष तपाईहरूले चाहिँ गर्दै भन्दै आइरहेका कामहरू छुटिरहेको थियो भने त्यसलाई निरन्तरता दिने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा सुखद समाचारले उत्साहमा वृद्धि हुन सक्छ। आज तपाईहरूलाई सुख अथवा दुःख दुवै खालका समाचारहरू सुन्ने समय पनि हो। आजको दिनमा तपाईहरूले चाहिँ मौकाको फाइदा उठाउने व्यक्तिहरूबाट अलि सजग रहनुभयो भने राम्रो हुनेछ। आज ज्ञान र बुद्धिको उपयोग हुन सक्छ, जस कारणले मात्र तपाईहरूलाई राम्रो हुनेछ। बौद्धिक प्रतिस्पर्धामा चाहिँ विजयी बन्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। सन्तान र अनुयायी आदिका समस्यालाई हल गरिदिनु पर्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गहरूले आफ्नो क्षेत्र आफ्नो ठाउँ अनुसार दिन सक्ने जति फोकस दिएर अघि बढ्नुहोला। आफूले गर्न सक्ने जति मेहनत गर्न भने नहिचकिचाउनुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले नयाँ चिजवस्तुहरू जोड्नु चाहिँ त्यति राम्रो हुँदैन। नयाँ सरकारी कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि तपाईहरूले अलि होस पुर्याउनु पर्छ भन्ने खालको समय त्यहाँ पनि रहेको छ। तपाईहरूले आज हरियो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ। केही समस्यामा पर्ने थियो, केही तनाव आउने थियो भने पनि त्यसमा सुधार हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काममा विशेष ध्यान दिनु चाहिँ राम्रो हुनेछ। लापरवाही भने पटक्कै गर्नु हुँदैन। आजको दिनमा प्रेमी प्रेमिकाले पनि अलिकति बुझ्ने प्रयत्न गर्नुहोला। तपाईहरूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। व्यक्तिगत काममा खटिरहँदाखेरि चाहिँ आजको दिनमा केही चुनौती र समस्याहरू आइरहन सक्छ, नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्नेछ। आज तपाईहरूले आत्तिनु हुँदैन। आज शनिबार पनि रहेको छ। हतारको निर्णयले काम बिग्रन सक्ने समय हो, तर तपाईहरूले अलिकति सोच विचारका साथमा ढिलै भए पनि म लाभ लिन्छु भन्ने हिसाबले काममा अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। थोरै सजग र सतर्क भने आज पनि रहनै पर्नेछ। आज घर परिवारभित्रका विविध समस्याहरूलाई हल गर्न सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। समस्या आउँदैन भन्ने खालको दिन चाहिँ होइन, तर आज कम्ती बोल्नुपर्छ, अरूलाई सम्झाउनु बुझाउनु पर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा तपाईहरू केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काममा विशेष व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। घर बाहिर बस्नेका लागि वा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि सन्तोषजनक फाइदा मिल्न सक्ने समय रहेको छ। तपाईहरूले भने आफूले लाभ लिन सक्नुहुनेछ। दार्शनिक वा बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ। ज्ञानगुण र परोपकारका क्षेत्रमा वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको दिनभरि काम गर्दा शरीर शिथिल भएको महसुस गर्नुहुनेछ। आज हर्ष र उमङ्गमा केही कमी पो हुन्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। अब यसो भनिरहँदा फेरि तनाव लिइहाल्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। महत्वाकांक्षी योजना गोप्य राख्नुपर्छ। कुनै पनि काम गर्न आँट्दाखेरि मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूलाई सुनाउनु आज पनि त्यति राम्रो हुँदैन। आफूले गरिसकेपछि मात्र अरूलाई भन्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि समय सुधार भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले बिल्कुल नयाँ काममा चाहिँ हात लगाउनु त्यति राम्रो हुँदैन, तर पुरानै काममा अगाडि बढ्ने महानुभावहरूलाई नराम्रो पनि हुँदैन। स्थायी सम्पत्ति जोड्ने तपाईहरूमा विचार आउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो ठाउँ, समय, स्थान अनुसार अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। आज घरिघरि तपाईहरूमा पनि अल्छीपनामा वृद्धि चाहिँ हुनेछ र भुलक्कड बानी तपाईहरूमा रहन सक्छ। एकैछिनमा आफ्नो दिमागमा कुराहरू टिप्ने, एकैछिनमा बिर्सिने यस्तो अवस्थाहरू आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले अरूको फाइदाका लागि आफूले काम गरिदिनु पर्ने अवस्था आउन सक्छ। योजनालाई गोप्य राखेर काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले मान्यजनको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। यसो भयो भने मात्र बिग्रन लागेको काम तपाईहरूको बन्न सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज तपाईहरूले चाहिँ ध्वासे वा निलो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विगतका गल्ती, कमी, कमजोरीलाई तपाईहरूले सच्याउने मौका पाउँदा छोड्नु हुँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष मातृधन आदिको उपयोग गरेर लाभ लिन सक्नुहुनेछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले भूमि, वाहन आदिलाई मजाले समेट्न सक्नुहुन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले चाहिँ आजको दिनमा पनि अलि सतर्क रहनुपर्छ। तपाईहरूले खाली बसे तापनि दिमागमा ज्यादा कुराहरू खेल्न सक्ने, दिमाग चाहिँ खाली नरहने यस्तो अवस्था तपाईहरूका लागि आउन सक्छ। आजको दिनमा अलि सतर्क चाहिँ रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा निलो, शुभ दिशा उत्तर।
सहयोगी राशि मिथुन, इष्ट देवता भद्रकाली देवी। कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
तपाईहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा चुनौतीभित्र अवसर खोज्ने समय रहेको छ। आज कुटुम्बका तर्फबाट केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तृतीय भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा केही हदसम्म वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। सही काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज सानातिना कुराहरूमा अल्मलिएर समय खेर फाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। हरेक क्षण तपाईका लागि महत्त्वपूर्ण दिन हो। आजको दिनमा बन्धुबान्धव र साथीभाइ अनि मित्रवर्गबाट तपाईहरूलाई राम्रो हुन सक्छ र तपाईहरूलाई सहयोग पनि मिल्न सक्छ। सामान्य सहयोगको आशा चाहिँ राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज भाइ बहिनी आदिले कुनै पनि काममा अगाडि बढ्दै गर्दा सुख र तपाईहरूलाई सन्तोष दिन सक्ने सम्भावना रहेको छ। भोज भत्ते र खानपिन जस्ता सामाजिक कार्यमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा खानपानका क्षेत्रलाई पनि अलिकति सुधार गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरूका लागि अझ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय रहेको छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। पहिलेदेखि धार्मिक क्षेत्रमा नै रुचि राखिरहने व्यक्ति हुनुहुन्थ्यो भने तपाईहरूलाई शान्तिको अनुभूति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूमा बढेको उत्साहलाई सही प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। आजको दिनमा सम्मानित हुने अवसर तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कतै तपाईहरूले छोटो अथवा लामो दूरीको यात्रामा निस्कँदै गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। कतै यात्रुवर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई घाटा नै हुने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्गले पनि आफू जहाँ रहे तापनि जस्तो अवस्थामा रहे तापनि विशेष अध्ययनमा जोड दिनुहोला। आजको मेहनत पछिका लागि फाइदामा परिणत हुन सक्ने सम्भावना रहेको छ। त्यसैले आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले आफूसँग भएको ज्ञानलाई पनि अझै विस्तार गरेर अझै थप्ने प्रयत्न गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले खानपानमा सुधार गर्दा अझ राम्रो हुन्छ, स्वास्थ्य स्थितिमा पनि सुधार हुन्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले आफ्नो उद्योग धन्दा भन्दा व्यापारमा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले विशेष पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने आज पनि यही रङको प्रयोग गर्दा तपाईहरूलाई अलिकति भए पनि राम्रो हुन सक्छ, हौसला मिल्न सक्छ, विशेष तपाईहरूमा आँट र हिम्मत बढ्न सक्छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले कुल कुटुम्ब आदिका कुनै पनि समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था पनि आउन चाहिँ सक्छ। बोलीको प्रभाव तपाईहरूको पर्न सक्ने सम्भावना रहेको छ। नेतृत्व सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले विशेष प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ र श्रमिक वर्गका लागि पनि नराम्रो समय होइन। श्रम गर्दै जाँदाखेरि श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ अथवा तपाईहरूले अलिकति फँसेका डुबेका धनहरूलाई उठाउने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिक कृषि क्षेत्रमा सक्रिय रहनु राम्रो पनि हुन्छ र कृषिजन्य कुनै पनि उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सम्भावना रहेको छ। आजको दिनमा खेलकुद क्षेत्रमा पनि सक्रियता बढ्न सक्छ। प्रेमी प्रेमिकालाई नराम्रो होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।